हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज। एसएमएस दोहोरीको पर्खाइमा बस्नुभएका तपाईँ तमाम तमाम श्रोता मनहरूमा म श्रीराज महत स्वागत गर्न चाहन्छु अनि साथसाथै न्यानो न्यानो रात्रिकालीन लोक साङ्गीतिक अभिवादन गर्न चाहन्छु। तपाईँ यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हामी सदा झैँ आइसकेका छौँ कार्यक्रम एसएमएस दोहोरी लिएर तपाईँको माझमा। तपाईँहरू नै भनौँ न थकाइ, आज दिनभरिको थकाइ मेटाउनको लागि उपस्थित भइसकेका छौँ। तपाईँले नै रोज्नुभएका गीतहरू, तपाईँले नै पठाउनुभएका म्यासेजहरू, त्यस्तै तपाईँले नै गर्नुभएका कमेन्टहरूलाई वाचन गर्न उपस्थित भइसकेका छौँ। तीजको दिन रहेको छ, बिहानभरि होइन, आज दिनभरि नाच्नुभयो होला, एकदम शरीर गलेको होला, थाक्नु भएको छ होला। त्यो थकाइलाई एकछिन दूरी होइन, टाढा बनाउन, एकछिन भनौँ न रमाइलो गर्नको लागि एसएमएस दोहोरी आइसकेको छ। रेडियो अलि ठुलो पार्नुहोस् अनि सुन्नुहोस् है। म श्रीराज महत उपस्थित भएको छु। तपाईँले सुन्दै हुनुहुन्छ, हामीलाई विभिन्न माध्यमद्वारा सुनिराख्नु भएको छ। हाम्रो पात्रोमा पनि हजुरको रेडियो सर्च गर्नुहोस्। हजुरको रेडियो सर्च गर्नुभयो भने त्यसद्वारा पनि सुन्न सक्नुहुन्छ। हजुरको एप डाउनलोड गर्नुहोस् प्ले स्टोरमा गएर, त्यसद्वारा पनि सुन्न सक्नुहुन्छ। त्यस्तै तपाईँले www.hazurkoradio.org.np मा लगइन गरेर विश्वको जुनसुकै कुनामा रहेर पनि होइन हामीलाई सुन्न सक्नुहुन्छ। सुनिराख्नु भएको छ भन्ने आशा लिएको छु। हामी सदा झैँ उपस्थित हुन्छौँ होइन, यही समयमा उपस्थित हुन्छौँ। तपाईँले पठाउनुभएका म्यासेजहरू वाचन गर्छौँ। म्यासेज गर्ने तरिका के के हो त भन्दै हुनुहुन्छ होला, कसरी गर्ने त भन्दै हुनुहुन्छ होला, सोच्दै हुनुहुन्छ होला। म्यासेज गर्ने तरिका रहेको छ, मोबाइलको म्यासेज बक्समा जानुहोस्, HKR लेख्नुहोस्, एक स्पेस दिनुहोस्, कार्यक्रम भन्नु LD लेख्नुहोस्। त्यसपछि LD लेखिसकेपछि एक स्पेस दिनुहोस्, त्यसपछि तपाईँले आफ्नो नाम लेख्नुहोस्, ठेगाना लेख्नुहोस्। त्यसपछि होइन साथीभाइ आफन्तलाई सम्झन लागेको छ उहाँहरूको नाम लेख्नुहोस्। त्यस्तै गीत केही रोज्नु हुन्छ होइन, लोकदोहोरी भाका कुनै सुन्न मन लागेको छ भने पनि रोजेर 31001 मा पठाउन सक्नुहुन्छ। तपाईँले रोज्नुभएका गीत होइन, लोकगीतहरू, लोकभाकाहरू हामी बजाउनेछौँ कार्यक्रममा। साथै कमेन्टहरूमा पठाउनुभएका रोज्नुभएका गीतहरू पनि तपाईँलाई सुन्न मन लागेको छ भने पनि हामी सकभर कार्यक्रममा बजाउने प्रयास गर्नेछौँ है। कार्यक्रमको सुरुवात गर्न चाहन्छु, तपाईँ पनि सुन्दै गर्नुहोला। रात्रिकालीन होइन, चकमन्न छ बाहिर, एकदम अँध्यारो अँध्यारो छ है, बेडमा पल्टिराख्नु भएको छ होला, सुतिराख्नु भएको छ होला, अनि धेरै पछि चेलीबेटा निन्द्रा लागेको छैन, के के गर्ने कसो गर्ने पनि भन्दै हुनुहुन्छ होला कोही त होइन। त्यसको लागि रेडियो ठुलो पार्नुहोस्, सुन्नुहोस् है। हामी राम्रा राम्रा एकदम रमाइला गीतहरू तपाईँले नै रोज्नुभएका, त्यस्तै त्यस्तै हामीले नै भनौँ न हाम्रा रोजाइका पनि बजाउनेछौँ, रमाइलो गर्नेछौँ अबको बसाइमा। त्यही भएर साथ दिनुहोस् है। यति बेलाको समयमा चाहिँ एकदम रमाइलो मुटुमा खिल बस्यो पशुपति शर्मा निशा केसीको आवाजमा रहेको एकदम रमाइलो लोकदोहोरी भाका तपाईँको माझमा राखेर कार्यक्रम एसएमएस दोहोरीको शुभारम्भ गर्न चाहन्छु। तपाईँ पनि एसएमएस गर्दै गर्नुहोला, म्यासेज गर्दै गर्नुहोला होइन, कमेन्ट गर्दै गर्नुहोला, रेडियो छोडेर कतै नजानुहोला। त्यसपछि म पुनः कार्यक्रममा आउनेछु है त।
हजुर, मुटुमा खिल बस्यो। एकदम रमाइलो लोकदोहोरीबाट कार्यक्रमको शुभारम्भ गरिसकेको छु। तपाईँले नै पठाउनुभएका एसएमएसहरू होइन वाचन गर्नेछु, त्यस्तै कमेन्टहरू वाचन गर्नेछु। एसएमएस गर्ने तरिका रहेको छ, मोबाइलको मेसेज बक्समा जानुहोस्, HKR लेख्नुहोस्, एक स्पेस दिनुहोस्, त्यसपछि LD लेखेर एक स्पेस दिएर तपाईँले आफ्ना नाम ठेगाना लेख्नुहोस्। त्यसपछि साथीभाइ आफन्तलाई सम्झन मन लागेको छ भने पनि उहाँहरूको नाम लेखेर, अनि गीत रोजाइमा पार्न मन लागेको छ भने पनि आफ्नो आफूले सुन्न चाहेको गीत रोजाइको भनौँ न बोल लेखेर 31001 मा पठाउन सक्नुहुन्छ। तपाईँले रोज्नुभएका गीत सकभर कार्यक्रममा बजाउने प्रयास गर्नेछौँ है। यति बेला म्यासेज प्राप्त भएको छ, म म्यासेज वाचन गरिहाल्छु। चक्रबहादुर घिसिङ हुनुहुन्छ, गोकुलगङ्गा बेताली 9 लिसिखानीबाट हुनुहुन्छ। साथीहरूलाई सम्झेको छु भन्दै हुनुहुन्छ गजेन्द्र बहादुर खड्का, चन्द्रबहादुर घिसिङ होइन, विपना, सन्जु, निर्मला, विमला, वीरबहादुर लगायत सम्पूर्णलाई भन्नुभएको छ। त्यस्तै माम लिनुभयो त सिन्धुलीबाट सुनिता तामाङ वाइबा आज पनि आए है मिठो स्वरमा भन्दै हुनुहुन्छ है। एसएमएस सुनिराखेको छु भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै अन्जिता ठकुरी हुनुहुन्छ, सरिता ठकुरी, अनि हामीलाई चिन्नुहुने नहुने सबैलाई भन्दै हुनुहुन्छ। अनि मम्मी, बाबा, मुटु, प्रिया, रिया, आशा, पलपल, मनोज, अनिता, अन्जना, अमिना, बिन्दा सबैलाई सम्झेको छु, मिठो माया मिठो सम्झना भन्दै हुनुहुन्छ। त्यस्तै नमस्ते नमस्कार दादा, ओखलढुङ्गाबाट उर्मिला सुनवार, मिठो सम्झना, अब बज्ने गीत दादा हजुरलाई अनि मेरो घर परिवार सम्पूर्णलाई भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद है। त्यस्तै अर्को हुनुहुन्छ, म्यासेज गर्नुभएको छ, दादा म काभ्रेबाट रिया मगर, खाना भयो त भन्दै हुनुहुन्छ, खाना भइसक्यो अनि प्रोग्राम सुन्दैछु, मलाई सिमली छायाले भन्ने गीत होइन बजाइदिनु न भन्दै हुनुहुन्छ। सबैजनालाई मिस गरेको छु, धेरै माया गरेको छु, सम्झेको छु भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै अर्को हुनुहुन्छ, नमस्ते नमस्कार दादा, ओखलढुङ्गाबाट उर्मिला सुनवार भनेर पठाउनु भएको रहेछ, उहाँलाई पनि विशेष विशेष धन्यवाद है। अनि माम लिनुभयो त मिठो स्वरमा एसएमएस दोहोरी सुनिराखेको छु, सिन्धुलीबाट सुनिता तामाङ भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै हुनुहुन्छ, हेलो दादा नमस्ते नमस्कार, म चाहिँ यता रामेछापबाट अभागी छोरो सन्दीप मगर हो नि त, मलाई चाहिँ मिल्छ भने पुष्कल शर्माको म मरेको खबर पाएँ भन्ने गीत लेखेर गाइदिनु है भन्नुभएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद है। भाका बजाइदिनु न भन्नुभएको रहेछ होइन, लेखेर गाइदिनु है भन्नुभएको छ, त्यसपछि भाका बजाइदिनु ल साथीहरू भन्नुपर्दा सम्पूर्णलाई सम्झेको छु भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिँदै यति बेलाको समयमा रेडियो सुनेर बस्नुहुने तपाईँहरूको लागि एकदमै रमाइलो लोकदोहोरी भाका रहेको छ, तपाईँको माझमा राख्न चाहन्छु। त्यसपछि म पुनः तपाईँहरूको म्यासेज त्यस्तै त्यस्तै कमेन्ट पढ्नलाई उपस्थित हुनेछु। यति बेलाको समयमा भने चाहिँ एकदम रमाइलो लोकदोहोरी भाका रहेको छ। खेम सुनचरीको आवाज अनि समीक्षा अधिकारीको आवाजमा रहेको सुर्ती मार्दै मार्दै तपाईँको माझमा राख्छु। त्यसपछि म पुनः कार्यक्रम एसएमएस दोहोरीमा आउनेछु। तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला, त्यस्तै म्यासेज पनि गर्दै गर्नुहोला है त।
सुर्ती मार्दै, सुर्ती मार्दै कति गए उदर बरिखा, कति गए उदर बरिखा, भन्छौ अझै परिखा परिखा गयो जोबाना। कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, ए सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
रोज्न मन थियो झरीमा बढेरी, रोज्न मन थियो झरीमा बढेरी, लायो बरै बर्खामै खडेरी गयो जोबाना।
के हो, मनमा माया छ भने डर के हो, किन हो नि मसँग तर्केको गयो जोबाना। कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन। सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, ए सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
खाली सुदो अब त भरको, खाली सुदो अब त भरको, भए म त घटना घरको गयो जोबाना। कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन। ऐना हेर्दै हेर्दै गयो जोबाना, ऐना हेर्दै हेर्दै गयो जोबाना, ए ऐना हेर्दै हेर्दै गयो जोबाना, ऐना हेर्दै हेर्दै गयो जोबाना।
सुर्ती मार्दै, सुर्ती मार्दै,
ऐना हेर्दै, ऐना हेर्दै।
प्यासलाई पानी भोकलाई भोजन, प्यासलाई पानी भोकलाई भोजन, तिम्रो बन्ने उपाय खोजन गयो जोबाना। कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन। सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, ए सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
खुवाउनु पर्छ अब त भतेर, खुवाउनु पर्छ अब त भतेर, नगर है मायाले अटेर गयो जोबाना। कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन। ऐना हेर्दै हेर्दै गयो जोबाना, ऐना हेर्दै हेर्दै गयो जोबाना।
हजुर, ऐना हेर्दै हेर्दै गयो जोबाना भन्दै हुनुहुन्थ्यो। एकदम रमाइलो लोकदोहोरी भाका तपाईँहरूको माझमा राख्यौँ। तपाईँ यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कार्यक्रम एसएमएस दोहोरी। एसएमएस दोहोरीको साथमा म श्रीराज महत उपस्थित भएको छु है। तपाईँले हामीलाई विभिन्न माध्यमद्वारा सुनिराख्नु भएको छ भन्ने आशा लिएको छु मैले। अनि आजको बसाइमा तपाईँहरूकै सधैँ आजको बसाइमा पनि तपाईँहरूकै म्यासेज अनि त्यस्तै कमेन्टहरू वाचन गरिरहेको छु। साथै तिज पनि रहेको छ आज होइन, विभिन्न मन्दिरहरू जानुभयो होला, त्यस्तै कार्यक्रमहरूमा नाच्नुभयो होला, व्रत बस्नुभयो होला, अनि एकदम ढलिएको छ होला होइन, निन्द्रा लागेको छैन होला। तपाईँको निन्द्रा मेटाउने प्रयास होइन, मेटाउने प्रयास जमर्को गरिरहेको छु म होइन। अवसर सृष्टि र समाज चल्नको लागि मान्यता अनुसार आफ्नो श्रीमानको साथमा उसको घर बाँकी जीवन घर पिता भाइ बहिनी इष्टमित्र र समाज चटक्क छोडी पराई घरमा काम गरिरहेका अवसरको रूपमा टाढा टाढा भएका चेलीबेटीहरू पनि अहिले भेटिन्छन् होइन, दाजुभाइले बोलाएर ल्याउनु भएको हुन्छ। हिजोदेखि भनौँ न, हिजो अस्तिदेखि आउनुभयो होला, कति त कति आउन पाउनु भएन होला, कुरा गर्दै हुनुहुन्छ होला। हिजो तर खाने बेलामा पनि निन्द्रा लागेन होला, कुरा गर्नुभयो होला, बल्ल बल्ल भेटेका दिदीबहिनी आमासँग भेट भएको होइन, धेरै पछि भेट हुँदाखेरि दुःख सुखका कुराहरू पोख्दै हुनुहुन्छ होला, भन्दै हुनुहुन्छ होला, यस्तो भएछ, विकासको कुरा गर्दै हुनुहुन्छ होला, दुःखको कुरा भनौँ न, त्यसपछि संस्कृति रीतिरिवाजका परम्पराका होइन, गइसकेपछि आफ्नो घर छोडेर गइसकेपछि तपाईँ गएको ठाउँको कुराहरूको वर्णन गर्दै हुनुहुन्छ होला। त्यस्तै उहाँबाट आएपछि धेरै पछि भए भनौँ न, धेरै पछि फर्किँदा आफ्नो जन्म ठाउँ जन्मथलोको परिवर्तनको कुरा हेर्दै रमाउँदै हुनुहुन्छ होला भने कति त अझै परिवर्तन भएको रहेनछ है, म जस्तो गएको थिएँ पहिला त्यस्तै रहेछ भन्दै हुनुहुन्छ होला, दुःख पोख्दै हुनुहुन्छ होला भन्दै यो तीजको बारेमा छोटो मिठो तपाईँलाई होइन, तपाईँको गुनासोहरू पोखेँ होइन मैले भन्दै यति बेला म्यासेज भन्दा पनि तीजकै कुरा गरौँ। तीजमा मिठा मिठा भोजनका परिकारहरू हिजो खानुभयो होला, अनि आज भनौँ न आज व्रत बस्नुभयो होला। एउटा भनौँ न महिलाहरूलाई पराई घरको विभिन्न जिम्मेवारी, तनाव साथै माइतीको सम्झनाको खाडल कम गर्ने एउटा माध्यम पनि बनेको छ तीज है। यो तीजले विभिन्न दूरीहरूलाई नजिक पार्छ होइन। एउटा चेलीबेटीहरू, टाढा टाढा भएका चेलीबेटीहरूलाई नजिक ल्याउने काम गरेको छ तीजले भने। अब तीजमा व्रत बस्नुको होइन, विवाहित महिलाहरू भने आफ्ना पतिको दीर्घायुको कामना गर्दै व्रत बसी नाचगान र मनोरञ्जन गर्छन् भने अविवाहित सुयोग्य वरको आशा राखी व्रत बस्छन् है। कति व्रत बस्नुभयो होला अविवाहितहरू पनि, कतिका त लभरहरू होला होइन, कतिका लभरहरू छन् होला, व्रत बस्नुभयो कि बस्नु भएन भनेर सोध्दै हुनुहुन्छ होला, कतिले सोध्नुभयो होला मेरो लागि व्रत बस्यो कि बसेन भनेर सोध्नुभयो होला कतिले होइन। अनि बसिनँ भन्ने यस्तो अब हुन्छ नि, अलि घुर्की लगाउने जस्तो, बसेँ भन्ने जस्तो पनि भइराखेको होला। अनि विवाहितहरूको त त्यो भइहाल्यो होइन, आफ्नो पतिको दीर्घायुको त्यस्तै सुस्वास्थ्यको कामना गर्दै होइन बस्नुहुन्छ। अनि व्रतको समयमा महिलाहरूले तीजको व्रत कथा सुन्ने र समापनमा पनि पूजा लगाई ब्राह्मण ब्राह्मणीहरूलाई दान दक्षिणा गर्ने चलन रहेको छ है। यस्तै यस्तै रहेको छ। यो त भयो तीजको बारेमा। तपाईँहरूले भनौँ न हामीले एउटा गर्नुपर्ने अथवा महिलाहरूले अथवा चेलीबेटीहरूले गरेका भनौँ न तीज कसरी मनाइराख्नु भएको छ, के हो कस्तो हो भनेर मैले छोटो एउटा जानकारी जस्तो दिएँ। म्यासेज प्राप्त भएको छ, म्यासेज म वाचन गरिहाल्छु। म्यासेज रहेको छ, दाइ नमस्ते, नमस्कार, के छ खबर, खाना लिनुभयो त? म चाहिँ सोलुखुम्बुबाट हो नि, उर्गेन मिङमा लामा। अब बज्ने सङ चाहिँ फर्स्ट अफ अल हजुरलाई नै सुनाउन चाहन्छु भन्नुभएको छ। अनि साथीहरूमा बलवीर तामाङ, गोले पियारी मुटु भन्नुभएको छ। अनि नुमा लिम्बू, अमृता लिम्बू, विशाल मगर लगायत सम्पूर्णलाई भन्नुभएको छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै अर्को म्यासेज रहेको छ, दीपक भुजेल हुनुहुन्छ दोलखाबाट। अब बज्ने गीत चाहिँ रेडियो सुनेर बस्नुहुनेको लागि सुनाउन चाहन्छु र सम्पूर्णलाई मिठो सपनाको शुभकामना भन्न चाहन्छु भन्नुभएको छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै आज डबिन दाई कता जानुभएको हो, सुनिता तामाङ वाइबाले भन्दै हुनुहुन्छ। डबिनलाई होइन तीज लागेको छ उहाँहरूलाई, त्यही भएर तपाईँहरूको भनौँ न एकछिन भए पनि थकान मेटाउनको है, मेटाउनको लागि म उपस्थित भएको छु। डबिनले चलाए जस्तो त नहोला होइन, अलि छुट्टै छ होला। यस सुनेर साथ दिइराख्नु भएको छ भन्ने आशा लिएको छु है। अनि अर्को म्यासेज रहेको छ, दाई नमस्ते, के छ, माम खानु भयो त? म प्रनिसा परियार सोलुखुम्बुबाट, मिल्छ भने रामजी खाँड र टिकापुनको जनम जनम जिउलासँगै बोलको भाका बजाइदिनुहोस् न ल प्लिज भन्नुभएको छ। अब बज्ने भाका मार्फत सम्झनु पर्दा एफएम बजाइदिनुहोस् भन्नुभएको रहेछ होइन। भाका मार्फत सम्झनु पर्दा सबै साथीहरू र उर्मिला, पर्मिला, रवि भन्नुभएको छ, सबैलाई सम्झन चाहन्छु भन्नुभएको छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद दिँदै तीजको थकान मेटाउने प्रयास गरिरहेको छु। कतिको भनौँ न थकान मेटिरहेको छ, मेटिरहेको छैन, बताउन सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। यति बेलाको समयमा चाहिँ म उहाँले रोज्नुभएको भाका एकैछिनमा, एकछिनपछि बजाउनेछु। यति बेलाको समयमा भने चाहिँ जाम्बो माइली, प्रकाश दुतराज र शान्तिश्री परियारको आवाजमा रहेको जाम्बो माइली तपाईँको माझमा राख्छु। त्यसपछि म पुनः आउनेछु कार्यक्रममा। तपाईँ भने म्यासेज गर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला। कमेन्ट गर्दा छोटो मिठोमा कमेन्ट गरिदिनु होला, छोटो मिठो मात्र वाचन गर्नेछु म है। अनि भाका रोज्दा पनि बोलसहित रोजिदिनु भयो भने अझ सजिलो हुन्छ भन्दै यति बेलाको समयमा जाम्बो माइली, प्रकाश दुतराज र शान्तिश्री परियारको आवाजमा रहेको एकदम रमाइलो लोकदोहोरी तपाईँको माझमा राख्छु। त्यसपछि म पुनः कार्यक्रममा आउनेछु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला है त।
मेरो मनैभरि छ लाहुर जाने रे।
के दिनी हेर मुटु धड्किनी तिम्रै नाम लिएर। होला के दिनी हेर मुटु धड्किनी तिम्रै नाम लिएर। लाहुर जाने रेलैमा जाम्भो माइली सरर।
लाहुर जाने रेलैमा जाम्भो माइली सरर, जाम्भो माइली सरर।
रातमा छैन चरी बासैमा, तिम्रै हुने आशैमा आधा बैस हरायो। चरी बासैमा, तिम्रै हुने आशैमा आधा बैस हरायो। लाहुर जाने रेलैमा जान माइला सरर। लाहुर जाने रेलैमा जान माइला सरर, जान माइला सरर।
घामको पछि लागेर जाम्भो माया भागेर हिमाल पारी देशैमा। पछि लागेर जाम्भो माया भागेर हिमाल पारी देशैमा। लाहुर जाने रेलैमा जाम्भो माइली सरर।
लाहुर जाने रेलैमा जाम्भो माइली सरर, जाम्भो माइली सरर।
अचार मिठो।
हजुर, जाम्बो माइली सरर भन्ने हुन्थ्यो। एकदम रमाइलो लोकदोहोरी भाका तपाईँको माझमा राख्यौँ। प्रकाश दिपराज र शान्तिश्री परिवारको आवाजमा रहेको एकदम रमाइलो लोकदोहोरी भाका रहेको छ। अब एसएमएस होइन, कमेन्ट हेर्न पनि लागौँ। कमेन्ट वाचन गरेन भन्दै हुनुहुन्छ होला। कमेन्ट पनि होइन, कमेन्टलाई पनि स्थान दिउँ। कमेन्ट गर्नुभएको छ सुभाष कार्की हुनुहुन्छ। नमस्कार, म सुभाष कार्की दोलखाबाट, हाल इन्डियाबाट सुन्दैछु है भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष धन्यवाद। त्यस्तै मालती श्रेष्ठ हुनुहुन्छ, डायमन्ड भन्नुभएको रहेछ, मालती श्रेष्ठ डायमन्ड। नमस्कार श्री दादा, आराम हुनुहुन्छ? धेरै सम्झना सबै लोकपारखी मनहरूमा भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै समीर छेत्री हुनुहुन्छ, हेलो, म नि सुन्दैछु रामेछाप फुलासी, हाल काठमाडौँबाट, गुड नाइट अल भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष। जनक रजाली मगर हुनुहुन्छ, नाइस प्रोग्राम सुन्दैछु फेसबुक लाइभ मार्फत मजाले, भारतदेखि घर सुर्खेत सबैजनालाई मिठो सम्झना, मिठो माया होइन, अनि गुड नाइट भन्नुभएको छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै योगेन्द्र बस्नेत हुनुहुन्छ, नमस्ते नमस्कार सर, के छ हजुरको खबर, मिठो सम्झना छ है भन्दै हुनुहुन्छ। म सुनसरीबाट योगेन्द्र बस्नेत हो भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद। छोटो मिठोमा कमेन्ट वाचन गर्नेछु है म योगेन्द्रजी। मिडिया प्रेमी रुबिना थामी हुनुहुन्छ, नमस्कार, म दोलखाबाट तिन्जुरे मिडिया ग्रुपको मेम्बर मिडिया प्रेमी रुबिना थामी, प्यारी दिदी सबिना थामी, भाइ मिलन थामी, वेदराज बिष्ट, कान्छा लगायत सम्पूर्ण साथीहरूलाई सम्झिया छु भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै दुखी दुर्गा थामी अभागी हुनुहुँदो रहेछ, दुखी पनि हुँदो रहेछ, त्यस्तै अभागी पनि हुनुहुँदो रहेछ। हेलो दाई नमस्ते, म डडुवा सैलुङबाट दुर्गा थामी, मैले नि सुनिराखेको छु, अब बज्ने भाका सबैको लागि गुड नाइट अनि मिठो सम्झना भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद है। अनि एसबी विश्वकर्मा हुनुहुन्छ, हेलो नमस्कार, सुन्दैछु प्रोग्राम गेलु, हाल काठमाडौँबाट आशा विश्वकर्मा एबिए भन्नुभएको छ। अब बज्ने भाका है सबै साथीको लागि मिठो सम्झना, सबैलाई मिठो माया भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै आनिया लिम्बू हुनुहुन्छ, नमस्कार हजुर, म ताप्लेजुङबाट तिन्जुरे मिडिया ग्रुपको मेम्बर आनिया लिम्बू भन्दै हुनुहुन्छ। मेरो सन्देश भन्नुपर्दाखेरि स्विट लभ चौधरी, सेलिङ नन्दु, एक्लो मुटु साँजन लिम्बू, कसम तिमीलाई मन पराउँछु लगायत सम्पूर्ण साथीहरूलाई भन्नुभएको छ। जनक रजाली मगर ल टन्नै सेयर गरिदिएको छु है भन्नुभएको छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै आले हुनुहुन्छ, नमस्कार, म ललितपुर पाटनबाट विष्णु भन्दै हुनुहुन्छ। कठजोरे छाता हरायो गीत सुन्न चाहन्छु भन्नुभएको छ है। उहाँलाई पनि विशेष विशेष धन्यवाद। हामी बजाउने प्रयास गर्नेछौँ है। विष्णु आलेजी सुन्दै गर्नुहोला। सबिना थामी हुनुहुन्छ, हेलो दादा, रात्रिकालीन अभिवादन, सुन्दैछु दोलखा हाल काठमाडौँबाट सबिना थामी। सबै साथीहरूलाई मिठो माया मिठो सम्झना भनिदिनु है भन्दै हुनुहुन्छ। त्यस्तै मिडिया प्रेमी रुबिना थामी, लिम्बुनी रिना, सरगम थामी, सरगम नवीन लगायत सम्पूर्ण साथीहरूलाई भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै लिम्बुनी रिना हुनुहुन्छ, होइन समाचारमा पनि एसएमएस दोहोरी आउन थालेछ कि क्या भरै भन्नुभएको छ। अघि होइन त्यो बाहिरको भनौँ न के भन्छ त्यसलाई, लोगो होइन, लोगोलाई चेन्ज गरेको थिएन, समाचारै थियो, त्यो भएर अहिले चेन्ज गरिसकेका छौँ। लिम्बुनी रिनाजी सुनिराख्नु भएको छ होला। मगरको छोरी हुनुहुन्छ, नमस्कार दाई, के छ खबर, माम खानुभयो त? म मनिषा मगर, रामेछाप खानादेवी, हाल भक्तपुरबाट सम्झना सबैमा भन्नुभएको छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद है। अनि भीम लुङ्गेली मगर हुनुहुन्छ, नमस्कार भन्दै हुनुहुन्छ। हाम्रो पनि 10 होइन 20 औँला जोडेर नमस्कार गरे भीम लुङ्गेली मगरजी। के गर्दै हुनुहुन्छ, तिज कस्तो भइराखेको छ बताउनुहोस्। रमा बुढाथोकी हुनुहुन्छ, नमस्ते हजुर, सुन्दैछु काठमाडौँबाट रमा बुढाथोकी। गुड नाइट अल भन्दै हुनुहुन्छ सबैजनालाई। यति बेलाको बसाइमा गीत होइन एकदम रमाइलो लोकदोहोरी भाकातिर लागिहालौँ। जनम जनम भन्ने बोलको भाका रहेको छ, रामजी खाँड र टिका पुनको आवाजमा एकदम रमाइलो लोकदोहोरी भाका रहेको छ। त्यो गीत तपाईँको माझमा राख्न चाहन्छु। यस गीतलाई तपाईँको माझमा राखेपछि म पुनः कार्यक्रममा आउने नै छु। तपाईँ पनि रेडियो छोडेर कतै नजानुहोला, कमेन्ट गर्दै गर्नुहोला, म्यासेज गर्दै गर्नुहोला। यति बेलाको समयमा एकदम रमाइलो गीत जनम जनम तपाईँको माझमा रामजी खाँड र टिका पुनको आवाजमा रहेको एकदम रमाइलो लोकदोहोरी गीत।
जहिलेसम्म रहन्छु जिउँदोमा, सिन्दुर बनाई सजाउनु सिउँदोमा, जनम जनम सँगै जिउला मायालु, मरे पनि तिमी सँगै, बाँचे पनि तिमी सँगै, मागी हेर जीवन देउला मायालु, मरे पनि तिमी सँगै, बाँचे पनि तिमी सँगै, मागी हेर जीवन देउला मायालु, मागी हेर जीवन देउला मायालु।
तिम्रै इच्छा हँसाउने रुवाउने, तिमी नै हौ मेरो जीवनमा सुहाउने, जनम जनम सँगै जिउला मायालु, मरे पनि तिमी सँगै, बाँचे पनि तिमी सँगै, मागी हेर जीवन देउला मायालु, मरे पनि तिमी सँगै, बाँचे पनि तिमी सँगै, मागी हेर जीवन देउला मायालु, मागी हेर जीवन देउला मायालु।
इन्द्रेणीको ती सातै रङ्ग फिका लाग्छ अचेल तिमी छौ मसँग, जनम जनम सँगै जिउला मायालु, मरे पनि तिमी सँगै, बाँचे पनि तिमीसँगै, मागी हेर जीवन देउला मायालु। मरे पनि तिमीसँगै, बाँचे पनि तिमीसँगै, मागी हेर जीवन देउला मायालु। मागी हेर जीवन देउला मायालु।
तिमी मस्लो, म तिम्रै लैला, तिमी भन्दा मरुला म पहिला, जनम जनम सँगै जिउला मायालु। मरे पनि तिमीसँगै, बाँचे पनि तिमीसँगै, मागी हेर जीवन देउला मायालु। मरे पनि तिमीसँगै, बाँचे पनि तिमीसँगै।
हजुर, मरे पनि तिमीसँगै, बाँचे पनि तिमीसँगै, जिउला मेरो मायालु। रामजी खाँड र टिका पुनको आवाजमा रहेको एकदम रमाइलो लोकदोहोरी भाका तपाईँको माझमा राखेँ। प्रनिशा परियारले रोज्नु भएको थियो, उहाँको रोजाइको भाका तपाईँको माझमा राखेँ। तपाईँ यति बेला रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो, हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कार्यक्रम एसएमएस दोहोरी रहेको छ। एसएमएस दोहोरीको साथमा म आज श्रीराज महत उपस्थित भएको छु। तपाईँकै एसएमएस त्यस्तै कमेन्टहरू वाचन गरिरहेको छु। एसएमएस होइन भन्दा पनि कमेन्ट वाचन गरौँ, एसएमएस प्राप्त भएको छैन। कमेन्ट रहेको छ, मैले विष्णु आलेको गीत खोजेको थिएँ। विष्णु आलेले छाता हरायो भन्ने गीत होइन रोज्नु भएको थियो। उहाँको गीत चाहिँ मैले भेटिनँ। उहाँको सट्टामा मैले लौरी हरायो भन्ने पशुपति शर्मा, राजु ढकाल, देवी घरती, सुस्मिता घरतीको आवाजमा रहेको गीत बजाउने छु यसपछि है। विष्णु आलेजी सुन्नुहोला। अनि सबिना थामीको मैले पढेँ, लिम्बुनी रिनाको पनि मैले पढेँ, मगरको छोरी भीम लुङ्गेली मगर उहाँहरूको पढेँ, रमा बुढाथोकीको पनि पढेँ। कार्की मिलन हुनुहुन्छ, नमस्कार गर्दै हुनुहुन्छ। मेरो तर्फबाट पनि, हाम्रो तर्फबाट पनि दसौँला होइन, बिस औँलै जोडेर तपाईँलाई नमस्कार गरेँ है कार्की मिलनजी, मिलन कार्कीजी। शीतल मोक्तान हुनुहुन्छ, हेलो नमस्ते नमस्कार हजुर, म नि लाइभबाट सुन्दैछु है दाइ, काठमाडौँबाट शीतल मोक्तान हो नि भन्दै हुनुहुन्छ। सबै साथीहरूलाई मिठो माया मिठो सम्झना भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै समीर छेत्री हुनुहुन्छ, गुड नाइट सबैलाई भन्नुभएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै समीक्षा बुढाथोकी हुनुहुन्छ, नमस्ते नमस्कार, म नि सुन्दैछु काठमाडौँबाट समीक्षा बुढाथोकी हो भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै फेरि समीर छेत्रीले कमेन्ट गर्नुभएको छ, ह्याप्पी तिज भन्नुभएको छ होइन, तिजको शुभकामना दिनुभएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। अनि सङ्गीता गिरी हुनुहुन्छ, हेलो नमस्ते नमस्कार दादा, के छ खबर, सन्चै हुनुहुन्छ नि, खाना खानुभयो त भन्दै हुनुहुन्छ। खाना खाइसक्यौँ है, तपाईँको के भयो? म यता काठमाडौँबाट सङ्गीता गिरी भन्नुभएको छ। मेरो घर पुरानो गाउँ हो, सबै साथीहरूलाई मिठो सम्झना मिठो माया भनिदिनु है भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै समीर छेत्रीले ह्याप्पी तिज लिम्बुनी रिना, अस्मिता छेत्री, आशिका मगर, आँसु भन्दै हुनुहुन्छ है, उहाँहरूलाई ह्याप्पी तिज भन्दै हुनुहुन्छ समीर छेत्रीले। त्यस्तै दुम्जाली निशान इदो भन्नुभएको छ, नमस्ते दाई, म सिन्धुली दुम्जाबाट निशान आइदो हाल चाहिँ भन्नुभएको छ, आइडिओ है, आइडिओ आइडो भन्नुभएको छ। मैले नामै यही हो त भनेको, हैत्तेरिका के भएको त है, निशान आइडिओ भन्नुभएको छ। आइडिओको यो भनेको चाहिँ के हो निशानजी है, बुझाउनुहोस् न मलाई। हाल चाहिँ म काठमाडौँ ललितपुरमा छु है, धेरै मनपर्छ, कहिले पनि छुटाउनु भन्दै हुनुहुन्छ। एसएमएस दोहोरी छुटाएको छुइनँ भन्दै हुनुहुन्छ। मेरो दुम्जावासी सम्पूर्णलाई ह्याप्पी तिज। सम्झनु पर्दाखेरि सर्वप्रथम दाइ हजुरको लागि मेरो घर परिवार, मम्मी बाबा ल बहिनीहरू सम्पूर्णलाई सम्झेछु भन्दै हुनुहुन्छ। समीर छेत्री हुनुहुन्छ, कमेन्ट नपर्ने हो कि के हो श्रीराज महतजी भन्दै हुनुहुन्छ। कमेन्ट पढ्दैछु समीरजी। अनि दुम्जाली निशान आइदो हुनुहुन्छ, सुनिता बुढा छेत्रीको आवाजमा रहेको झमझम झम्काना लाउने कि नलाउने होइन, हजुर यो भनौँ भागीरथ चलाउनेको आवाजमा रहेको छ।
सुनिता बुढा छेत्रीको आवाजमा रहेको बजाइदिनु न है दाजु भन्दै हुनुहुन्छ। सम्पूर्णको लागि सुनाउन चाहन्छु भन्नुभएको छ। समीर छेत्री हुनुहुन्छ, म नि सुन्दैछु भक्तपुरबाट भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद है। झमझम झम्काना तपाईँको माझमा राख्छु। कार्यक्रम के कस्तो लाग्यो, सरसल्लाह सुझाव दिन नभुल्नुहोला, होइन? डबिन भनौँ न, डबिनले चलाए जस्तो त भएन होला, मजा आएन होला। जे होस्, तपाईँको हल्का भनौँ न थकान मेटाउने प्रयास चाहिँ गरेँ होला। सकेँ कि सकिनँ त्यो पनि थाहा भएन, होइन? भन्न सक्नुहुन्छ तपाईँले भन्दै एसएमएस कमेन्ट गर्नुहुने तपाईँ सम्पूर्ण श्रोताहरूलाई विशेष विशेष धन्यवाद दिँदै, आज व्रत बस्नुभयो होला, अनि कोहीले चाहिँ व्रत बस्न सक्नु भएन, अघि नै खाइसक्नुभयो होला, अनि के के माग्नुभएको नि थाहा भएन, होइन? कति नाचेर थकान हुनुभएको थियो होला नाच्दै नाच्दै, होइन? अनि विभिन्न मन्दिरहरूमा जानुभएको थियो होला, मन्दिरमा पुगेर भाकल गर्नुभएको थियो होला, होइन? नाच्नुभयो होला, कार्यक्रममा जानुभयो होला। त्यस्तै चेलीबेटीहरू टन्नै हुनुहुन्छ होला घरतिर, होइन? धेरै पछि भेटघाट भएको छ होला, कुराकानी गर्दै हुनुहुन्छ होला। त्यही कुरामा, होइन, हाम्रो कुरा पनि मिसाउनलाई उपस्थित भएको थिएँ। लगभग आजको लागि छुट्याएको समय पनि सकिसकेको छ। हजुर, लगभग आजको लागि निर्धारित भनौँ न एसएमएस दोहोरीको बसाइको कार्यक्रमको लागि छुट्याएको निर्धारित समय पनि सकिसकेको छ। व्रत बस्नुभएको कुरा गर्दै थिएँ मैले। निराहार व्रत बस्नुभयो होला, कतिले स्वास्थ्यको ख्याल पनि गर्नु भएन होला, होइन? आफ्नो पति अथवा आफ्नो इच्छा भनेको भनौँ न, मागेको वर पाउने भएपछि व्रत बस्नुभयो होला, होइन? निराहार व्रत बस्नुभयो होला, कतिले फलफुल खाएर व्रत बस्नुभयो होला, कतिले छमछम्ती नाच्नुभयो होला बिच बिचमा गएर, होइन, कार्यक्रममा गएर भन्दै थिएँ मैले। अनि जे जस्तो भएर जसरी मनाउनु भयो, आज तीज मनाइराख्नु भएको छ, मनाउनुहोस्। वर्षभरि आएको छ, दुःख पीडाहरू बेला हुनुभएको छ होला, दुःख पीडाहरू साट्नु भएको छ होला, साट्नुहोस् है भन्दै, तपाईँले आज जे सोचेर व्रत बस्नुभयो अनि सबै भनौँ न व्रत बस्नुभयो, व्रत बस्नुभएको छ, त्यो सबै पुरा गरून्, होइन, भगवान्ले। व्रत बस्नु हुनेको अनि व्रत नबस्नु हुनेको पनि मनले इच्छाएको सबै पुरा हुन्, पुरा गरून् भगवान्ले। सबैमा मिठो मिठो सपनाको कामना गर्दै म श्रीराज महत पनि आजको एसएमएस दोहोरीको बसाइबाट छुटिन चाहन्छु। छुटिनुभन्दा छुटेर जाँदा जाँदै एकदम रमाइलो लोकदोहोरी भाका झमझम झम्काना भागीरथ चलाउने र सुनिता बुढा छेत्रीको आवाजमा रहेको छोटो मिठोमा तपाईँको माझमा राख्दै म श्रीराज महत पनि बिदा भएँ। हवस् त, नमस्कार।
नलाउँ म? उनलाई मन पर्ने कपडा लाउँ कि, है मायालुले आऊ भन्छ बेलुका, जाउँ कि नजाउँ म? हे मायालुले आऊ भन्छ बेलुका, जाउँ कि नजाउँ म? ठुलामा ठुला गाजलु आँखा, है कालो चस्मा आँखैमा लाउँ कि नलाउँ म? त्यसैमा फोटो खिचेर राख, है मायालुले आऊ भन्छ बेलुका, जाउँ कि नजाउँ म?